ढाड दुख्ने समस्या, ढाड दुखेर उठ्न बस्न नै गाह्रो हुने समस्या उमेर पुगेका व्यक्तिहरू, विशेष गरी 50-55 वर्ष कटेका व्यक्तिहरूलाई देखिनु त स्वाभाविक नै हो। उमेर बढ्दै गइसकेपछि स्वत रूपमा हड्डी खिने समस्या बढ्दै जान्छ र ढाड दुख्ने समस्या पनि बढ्दै जान्छ। तर 30 वर्ष नपुग्दै यो ढाडको बिच र तल्लो भाग बढी दुख्ने, यसो निहुरिन खोज्दा ढाडको मांसपेशीहरू खुम्चेर दुखेर निहुरिनै नसक्ने, विशेष गरेर बिहान उठ्ने बेलामा ढाड एकदमै दुख्ने, बेडबाट उठ्नै गाह्रो हुने र बिस्तारै हल्का एक्सर्साइज गर्दै गइसकेपछि चाहिँ ढाडको दुखाइ घट्दै जाने, लामो समयदेखि यो समस्या बार बार बल्झिरहने, हड्डी खिने समस्या पनि छैन, ढाडमा कुनै किसिमको चोटपटक पनि लागेको छैन, रगत जाँच्दा युरिक एसिड पनि नर्मल छ, आरए फ्याक्टर नेगेटिभ अर्थात् बाथको समस्या पनि छैन, क्याल्सियम र भाइटामिन जचाउँदा पनि एकदमै नर्मल छ। अब मलाई के चाहिँ समस्या भएको हुन सक्छ त भनेर तपाईहरु कन्फ्युजनमा हुनुहुन्छ भने तपाईलाई एन्काइलोजिङ स्पोन्डाइलाइटिस भन्ने समस्या भएको हुन सक्छ। यो विशेष गरेर 30 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई देखिन्छ र यो समस्यामा हाम्रो मुख्य गरी ढाडको हड्डी दुख्ने गर्दछ। ढाडको हड्डीको दुखाइ सँगसँगै यो रोग लागेको व्यक्तिहरूमा आँखामा र पाचन प्रणालीमा पनि समस्या देखिन्छ। आँखा रातो हुने, आँखा एकदमै दुख्ने, घाममा हिँड्दा आँखा एकदमै पोले जस्तो हुने, सँगसँगै लामो समयदेखि पखाला लागिरहने, खाना अपच भए जस्तो हुने समस्या पनि देखिन्छ। यो रोग हामीले ढाडको एक्सरेबाट सजिलै पत्ता लगाउन सकिन्छ। एन्काइलोजिङ स्पोन्डाइलाइटिस भएको व्यक्तिहरूमा हाम्रो ढाडको हड्डी ब्याम्बु सेपको हुन्छ, जसलाई हामी ब्याम्बु स्पाइन एक्सरे पनि भन्छौँ। यो समस्याको उपचार गर्नका लागि तपाईको समस्याको सिभिरिटी अनुसार पेन किलर खाने र चिकित्सकको सल्लाह अनुसार एन्टी-TNF थेरापी सुरु गर्ने।